जाँदैछ घिर्लिङ। केबल कार जाँदैछ मान्छे माथिबाट केबल कारमा। आशिष पनि जाने अरे, पर्ख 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 पर्ख। बटरफ्लाई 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 आशिषले हेर्दैछ, दिँदैन हौ यहाँ। एकको लाग्छ आमा छोरा, दिँदैन। यहाँ भिडियो हुँदैछ त। बटरफ्लाईमा पनि हिँड्दैछ। बटरफ्लाई आशिषले हेऱ्यो।
Excuse me sir, यता पार्किङ हुन्छ यहाँबाट सिधै?
बहिनी र नानीले घरि यता जाउँ घरि उता जाउँ भनेर हामी यहाँ छोतेन गुम्बामा आएको छु। यता गान्तोकको तल बटरफ्लाईको त्यहाँनिरबाट है। पार्किङ पनि नभएर यति मुस्किलले गाडी राख्ने यहाँदेखि लिएर उतासम्म लाइन छ। थाकेर हत्तु पारे है, हत्तु पाऱ्यो नानी। आशिषले जहाँ भन्यो त्यहाँ जाउँ भन्छ। नानीसँग हिँड्यो भने चाहिँ नानीको अर्डर सुन्दा सुन्दा हत्तु हैरान भइसक्यो हामी चाहिँ। यहाँ छोतेन गुम्बामा आएको, शीतल त शीतल रहेछ मजाको। हजुर पनि हेर्नुहोस्, अब घरिघरि यस्तो त मौका पाउँदैन। अब हिँड्दैछु हामी पनि। के के रहेछ यहाँ हेरौँ। गुम्बा रहेछ। यिनीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ थाकेँ आज। ओह छोरा बहिनी, बहिनीको छोरा घुमाउनु थालेछ, म चाहिँ थाकेँ। आउँदा आउँदा उकालो न उकालो रहेछ। हरू पनि घुमायो हामीले सबै मजाले। अब यहाँ पनि घुमेर अब चाहिँ निक्लिँदैछु। अब चाहिँ मेरो बहिनी पनि अगायो होला, जाने हो। दामी छ यहाँ गुम्बा, छोतेन गुम्बा रहेछ है, दामी छ गुम्बा। गान्तोकको तल बटरफ्लाई भन्ने जग्गादेखिको अलिकति यता आउनु पर्ने रहेछ है। घुम्यो हामी दामीसँगले। ल भएन फोटो खिचेर। आशिष चाहिँ तल गएर पनि फेरि माथि आउनु हुँदैछ। आशिष लामा, आशिष लामा, कस्तो डाउन छ बाटो, यस्तो बाटोबाट गाडी आउनु बाफ्रे। ऐ नानी गाडी आयो। अप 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 छ हाम्रो सुमितले गाडी ल्याउने हो। यस्तो खतरा बाटो छ कि अल्गो न अल्गो, उकालो न उकालो। अब जाँदैछ यहाँ, गाडीको ब्रेक छैन भने चाहिँ साह्रो पर्छ। गाडी जाँदैछ यस्तो डाउनमा, यस्तो डाउन बाटो छ हौ। लाग्यो अब down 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 down. बाफ्रे गाडी कसरी ल्याउने हेर त, ल्याउँदो रहेछ त हौ गाडी नि। बा डाउन डाउन डाउन। तलको बाटो पनि त्यस्तै, यताको बाटो पनि त्यस्तै। सुमित गाडी त बाफ्रे साङ्गे मामाहरू साह्रो पर्छ होला है। मान्छे नि हेर्नु खुट्टा काम्ने जस्तो बाटो छ, डाउन न डाउन। गाडी त कसरी ल्याएको हो? यो चाहिँ होस्टेलहरू पनि हो कि के हो। लामाको ठुल्ठुलो जग्गा रहेछ बस्नेलाई, ठुल्ठुलो जग्गा रहेछ। दामी चाहिँ दामी, मजाको हो, मजाको। यहाँदेखि तल चाहिँ फेरि भिरै भिर। दामी छ जग्गाहरू चाहिँ, नयाँ नयाँ हो, दामी दामी रहेछ। छोतेन गुम्बा रहेछ यहाँ। ल बाफ्रे बाफ्रे, अब बाटोबाट आयो, डाउन जाँदैछ अब नि। ल हिँड हिँड हिँड, पानीपुरी खाने कि मोमो खाने कि। अब गुम्बा घुम्यो छोतेन, अब जाँदैछु हामी ओह्रालो। यतातिर पनि दामी बस्ने जग्गाहरू, लामाहरू बस्ने जग्गा रहेछ यतातिर पनि दामी। टुरिस्टहरू पुरा आउँदो रहेछ हौ यहाँ, पुरा टुरिस्टहरू तल तल कहाँ कहाँको मान्छेहरू आउँदो रहेछ टुरिस्टहरू। यहाँ चाहिँ सानो पार्किङ, योभन्दा अगाडि चाहिँ अझै ठुलो गाडी, बाटैभरि गाडी। हेर्नुहोस् बाटोको नजारा, बाफ्रे बाफ्रे बाफ्रे। अल्गो क्यामेरामा त अझै यति खास देख्दैन रहेछ, एकदम अल्गो छ। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ भनेर माने पनि घुमायो हामी, माने पनि गरेँ। यता चाहिँ के छ होला सुमित? यता चाहिँ झन्डा झन्डा लगाएको केही छ होला? केही छैन। जङ्गल पनि खतरा छ, जङ्गल शीतल छ, शीतल त। छोराले एकदम यतै फोटो खिचौँ उतै फोटो खिचौँ भन्छ। मजाले यहाँ कहाँ कहाँबाट आउनेहरू मजाले रुखतिर ढल्केर लड्केर फोटो खिच्नु हुँदैछ। लडिगयो भने चाहिँ तल भिरै भिर छ फेरि हो। आशिष रिसाइरहेको छ, दादा गाडी घुमाएर आउनुभयो, हामी चाहिँ गएको है। आशिष आउनु है, आशिष आउनु है। जाउँ। गान्तोकको टुर खतम हुँदैछ, हाम्रो गान्तोकको टुर खतम हुँदैछ। यो नानीले गरेर कहाँ कहाँ घुमाउँदैछ है। आशिषले पुरा तङ गर्दैछ। उयो केबल कार चढ्ने अरे, घिर्लिङ पो चढ्ने अरे हौ आशिष त पुइ नि। अघि उता चाहिँ छोतेन गुम्बा रहेछ, छोतेन, अनि यता चाहिँ गुम्बै रहेछ है, गुम्बै रहेछ। बहिनी जानुभयो अगाडि नै, छोरा पनि जानुभयो, अनि म चाहिँ सबैभन्दा लास्टमा। घाम चाहिँ जोड लागेको छ यतातिर, घाम चाहिँ जोड लागेको छ। जग्गाहरू चाहिँ दामी शीतल हो। रुख चाहिँ कहिले कहिलेको रुख होला, कत्रो कत्रो रुखहरू छ, कत्रो कत्रो रुखहरू छ हो, दामी छ। अनि हाम्रो आशिष केबल चढ्ने अरे, केबल हेर्नु पर्यो, उयसमा चढ्ने अरे केबल कारमा। अब आशिष डराउने हो कि न होइन, हेर्नुपर्ने छ। नानीले माथि गाडी राखेर फेरि तल जाँदैछु बटरफ्लाईको त्यहाँ। हामी चाहिँ हिँड्दा हिँड्दा थाकिसक्यो, बडी आमालाई पुरा थकायो आशिषले। यता आउने जग्गामा चाहिँ यहाँ गुम्बा, छोतेन गुम्बा, यता बटरफ्लाईको माथि आउँदा चाहिँ गेट चाहिँ यहाँ रहेछ। बटरफ्लाईको त्यहाँदेखि यहाँ गेट भेट्छ है, त्यहाँदेखि यता छोतेन गुम्बा रहेछ। तर भित्र क्यामेरा गर्नु नदिने रहेछ है, स्विच अफ गरिदिनु पर्ने रहेछ फोन पनि, भित्रको गर्नु पाएन गुम्बाको। जाँदैछ हाम्रो आशिष पनि जाने भन्नुहुँदैछ केबल कारमा हो। यहाँबाट हेर्दैछु हामी आशिष
सुमी त डर लाग्छ भन्छ, भरे छोड्दैन।
गाडी बस्ने जग्गा यहाँ, ए माथिल्लो तला तल्लो तला सबै गाडी पार्क गर्ने जग्गा, कोही बाहिरतिर छ तिनीहरूले। अब केबल कारको त्यहाँ जाँदैछु हामी चाहिँ। यो नानीले साह्रै मानेन, यो नानीले बेसी नै अटेरी गर्यो, खै चढ्नु चाहिँ हुन्छ कि हुँदैन, हामी चाहिँ डर लागिरहेछ हो। केबल कारमा जाने जाँदैछ, आउने आउँदैछ केबल कारमा हो। केबल कारमा जाने जाँदैछ, आउने आउँदैछ, हेर्नुहोस् दामीसँगले। केबल कारको यो 18 जना पुरा भयो भने मात्रै जान्छ अरे हो। अनि जाने यहाँदेखि अब गाडीमा ट्राफिक हुन्छ, अनि सिधै यहाँबाट गयो, यहाँबाट सिधै गयो, अनि आउनेवाला आयो, जानेवाला गयो। यो रहेछ केबलको चाहिँ अलिक नेम रहेछ है, त्यसो हेर्नु जानु पाउने होइन। ऊ माथिबाट अर्को नि आउँदैछ, अर्को नि आउँदैछ माथिबाट। केबल आउँदैछ, केबल माथि जाने जानुभयो, यता आउने आउँदैछ। गान्तोकको केबल, घिर्लिङ, घिर्लिङ हाम्रो नेपालीले चाहिँ घिर्लिङ भन्छ है, केबल कार पनि भन्छ है। दामी दामी दामी। हाम्रो नानी बहिनीको छोरा पनि चढ्ने भनेर पुरा जिद्दी गर्नुहुँदैछ है। 18 जना बोक्ने रहेछ एकतालमा, दामी छ, दामी। अहिले चाहिँ गरम पनि घाम पनि रोकेर शीतल भइरहेछ हो। आयो, छेउमै आइपुग्यो, छेउमै आइपुग्यो। आस्ते हिँड्दो रहेछ, यति उसले पनि होइन। आइपुग्यो जग्गामा, आइपुग्यो जग्गामा। आशिष चढ्ने भनेर छैन हौ, जिद्दी गरेर। घिर्लिङ चाहिँ आज हेर्नुसम्म हेरेँ है, घिर्लिङ केबल कारहरू हेर्नुसम्म हेरेँ है।
आशिष पनि एन्डमा चाहिँ डर लाग्यो अरे हो।
अर्को आउँदैछ, अर्को पनि
आज साथी छैन नि, म यहाँबाट हालिदिन्छु नि। खतम घिर्लिङ आएर गइसक्यो आशिष। डराएको चाहिँ राम्रै भयो। अनि हामी अब लागेको सिङताम। गान्तोक चाहिँ घुमिसक्यो।
एउटा डोरीको भरमा अन्त डरै लाग्दो रहेछ त्यो त। त्यो पनि 18 जना 20 जना, मान्छे बेसी भयो नि, 5 जना 5 जना भयो भने त ठिक हुन्थ्यो नि त।
दामी दामी बिल्डिङहरू छ गान्तोकमा।
10जना हो नि काफी।